Good morning DXN.
जति सहभागी हुनुहुन्छ यो कार्यक्रमलाई यहाँसम्म डोर्याउनु हुने आदरणीय व्यक्तित्व गुरु भन्नुहुन्छ, मलाई अप्ठ्यारो लाग्छ किनभने सायद मलाई लाग्छ यो ग्रुपमा यसो उमेरको हिसाबले पनि सिनियरताको हिसाबले पनि हेर्दाखेरि उहाँ नै सिनियर देखिनुहुन्छ होइन। जमानामा हामीभन्दा हामी नजन्मिँदै पहिल्यै चाहिँ देश विदेश सबै खाएर होइन एकदमै चाहिँ भुक्तभोगी भएर डिएक्सनमा पाएको टाइममा पाएको तरिकाले काम गरिराख्नु भएको आदरणीय व्यक्तित्व धनबहादुर दाई, तपाईँलाई धन्यवाद छ होइन। भाइ भनेर बोलाउँदा नि केही हुन्थेन, तर गुरु भन्नुहुन्छ। अनि जहाँ जहाँ पनि गए पनि ट्याक्कै खल्तीबाट कफी झिकेर फ्याट्टै बनाएर दियो भने बडा अप्ठ्यारो बनाइदिनुहुन्छ क्या। अनि वरिपरिको मान्छेहरूले हेर्छन्, धेरै मान्छेलाई त थाहा हुँदैन नि त को भनेर, अनि एकदम अप्ठ्यारो बनाइदिनुहुन्छ। अनि म खाउँ कि नखाउँ भन्ने बनाइदिनुहुन्छ। त्यो धन्यवाद छ होइन, धेरै धेरै धन्यवाद छ दाइलाई। र एउटा रोचक कुराबाट म तपाईँहरूलाई यहाँ आजको मिटिङमा अगाडि बढाउन चाहन्छु। जिन्दगीमा संसारभरिमा मैले एकजना यस्तो व्यक्ति देखेँ, मेरो स्क्रिन सेयर भएको छ सर?
हजुर, भएको छ सर, भएको छ।
ओके। संसारभरिमा सबैभन्दा पहिलो क्राउन एम्बेसडर बुद्धिमान सालिम हुनुहुन्छ। उहाँ इन्डोनेसियाको व्यक्ति हुनुहुन्छ। कम्पनी हाम्रो मलेसियाबाट सुरुवात भएको यो हामी सबैलाई थाहा छ, अवगत नै छ। र कम्पनी मलेसियाबाट सुरुवात भयो, पहिलो क्राउन एम्बेसडर इन्डोनेसियाबाट बन्नुभयो। रोचक कहानी छ। सो यो कहानी सुरु गर्नुभन्दा अगाडि म एकदमै चाहिँ विनम्रताका साथ म सरी भन्न चाहन्छु। यो उहाँहरूको कमी कमजोरीको कारणले गर्दा हामी लिमिटेड जुममा छैनौँ। यो के भयो भने म अघि 7:30सम्ममा एउटा मिटिङमा थिएँ र जो मिटिङमा भएको कारणले गर्दा त्यो मिटिङ कन्टिन्यू चलिरहेको छ, जसले गर्दा त्यो लिङ्क हामीले यहाँ युज गर्न पाएनौँ। र अर्को नेपालको जुन लिङ्क थियो त्यो अनलिमिटेड भनिएको लिङ्कमा 100भन्दा बढी जोइन हुन नै पाएन। त्यसमा चाहिँ हामी सबैको तर्फबाट एकदमै सरी भन्न चाहन्छौँ। तर चाहिँ हाम्रो क्वालिफाइड स्टार डायमन्ड बुद्धि सरको फेसबुक लाइभबाट उहाँले यो प्रसारण गरिराख्नु भएको छ जस्तो लाग्छ। र तपाईँको टिममा कसैले तपाईँहरूलाई चाहिँ यहाँ इन्डिभिजुअल मेसेज गर्नुभएको छ, हामी जोइन हुन पाएनौँ भन्नुभएको छ भने उहाँहरूलाई बुद्धिराम सरको फेसबुक लिङ्क पठाइदिनु होला। हस्, धन्यवाद। म कुरा कहाँनिर अगाडि बढिराखेको थिएँ भने संसारको पहिलो क्राउन एम्बेसडर बुद्धिमान सालिमको चाहिँ कुराबाट म अगाडि बढिरहेको थिएँ। मैले बुद्धिमान सालिमको कुरा किन जोड्दैछु भन्दाखेरि बुद्धिमान सालिमको अन्डरमा लगभग लगभग मलाई लाग्छ 50% हाम्रो बासुपाल होला होइन, लगभग 40-50 होला, बाँकी 10% अरू समग्रको होला। भनेपछि संसार उहाँहरूकै मुनि पर्छ। कस्तो अचम्मको सिस्टम हेर्नु त, कम्पनी मलेसियाबाट सुरु भयो, तर मलेसियाको मान्छे पहिलो एम्बेसडर हुनुपर्ने नि त होइन, इन्डोनेसियाको मान्छे फर्स्ट एम्बेसडर हुनुभयो। र अर्को मजाको कुरा के छ भने पहिलो क्राउन एम्बेसडर बुद्धिमान सालिम भए तापनि जब म यो इन्डस्ट्रीमा जोडिँदै गर्दाखेरि म डिस्ट्रिब्युटर बन्दाखेरि हाम्रो नेपालबाट कोही पनि क्राउन एम्बेसडर हुनुहुन्थेन र संसारभरिमा त्यति बेलामा 9वटा क्राउन एम्बेसडर हुनुहुन्थ्यो र मेरो अपलाइन चाहिँ लिगी काउ हुनुहुन्थ्यो, म्याडम सिम र लिगी काउ हुनुहुन्थ्यो। र उहाँहरूले भन्नुहुन्थ्यो कि यो दुनियाँमा हामी 9 नम्बरको क्राउन एम्बेसडर हो होइन, अब को बन्छ कम्पिटिसनमा जान्छ, अब हामीभन्दा धेरै छिटो एम्बेसडर बन्छ हेरिराख भन्नुहुन्थ्यो। अनि हुँदा हुँदा 13 नम्बरमा लाजलो भन्ने व्यक्ति क्राउन एम्बेसडर बन्नुभयो युरोपको सबैभन्दा। अहिलेसम्म तपाईँलाई यो कुरा थाहा छ या छैन? छैन भने म तपाईँलाई भन्छु, संसारको सबैभन्दा fastest crown ambassador mister Laszlo हो। लाजलो संसारको फास्टेस्ट क्राउन एम्बेसडर हो। तर लाजलोको बारेमा मैले के सुन्थेँ भन्दाखेरि लाजलोले डायमन्ड चिन्नु भएको थिएन अरे, क्राउन एम्बेसडर भएको 5 वर्षसम्म डायमन्ड खोज्दै हिँड्ने, किनभने उहाँको जति पनि टिम डेभलप भयो सबै अनलाइनबाट। उहाँ आइटीको स्टुडेन्ट हो के अरे होइन, जसले गर्दाखेरि आइटीको एउटा चाहिँ राम्रो व्यक्ति भएको कारणले गर्दा उहाँले जति पनि स्पोन्सर गर्नुभयो सबै अनलाइनबाट, र धेरै मान्छेलाई चिन्नु भएन। उहाँले लिमिटेड डायमन्ड चिन्ने, अनलिमिटेड डायमन्ड नचिन्ने, जसले गर्दाखेरि डायमन्ड खोज्नुहुन्छ अरे भन्दाखेरि मलाई के लाग्थ्यो भने ए गफ हो, मेम्बर पो खोज्छ मान्छेले, मेम्बर पो थाहा पाउँदैन, डिस्ट्रिब्युटर पो थाहा पाउँदैन होइन, उपभोक्ता पो थाहा पाउँदैन, उपभोक्ता त कति जोइन हुन्छ हुन्छ नि, तर डायमन्ड पनि नचिन्ने कुरा हुन्छ कहीँ, त्यो गफै होला जस्तो लाग्थ्यो। तर यो कुरा ठ्याक्कै मेरो जीवनमा 14 वर्षपछि इम्प्लिमेन्ट भयो। कसरी भयो भन्दाखेरि मलाई लाग्थ्यो धनबहादुर दाईले कार्यक्रम त चलाउनु भएको छ, अनि जति अनुहार उहाँको चाहिँ के के कार्यकारी अध्यक्षले के के राख्नु भएको छ, यी फेरि अरू अरू यो हाम्रो बस्याल म्यामहरू, यो बुद्धि सरहरू, अनि हाम्रो यो मिलन सरहरू, अनि उहाँहरू चाहिँ मलाई लाग्थ्यो कि धनबहादुर सरकै डाउनलाइन हो जस्तो लाग्थ्यो। अनि मैले उहाँलाई बिचमा सोधेँ, तपाईँको डायमन्ड हो भन्दा बिचरा उहाँले सोझो उत्तर दिनुभयो, उहाँले डायमन्ड हो भन्नुभयो होइन, उहाँले एकदम सहज तरिकाले। तर म छक परेँ कि उहाँ स्टार डायमन्ड इन्डियाबाट क्वालिफाइड डायमन्ड मेरो लिस्टमा आयो। अरे बा, मलाई लाग्यो कि यो कतै कतै उहाँ एक्टिभ पहिला मेरोमा हुनुहुन्थ्यो, कसैले तान्यो यता आउनुभयो उहाँ, के जीवनमा मैले देखिनँ। स्टार एजेन्ट त त्यो काउन्ट गरेर सम्भवै हुँदैन, कति हुन्छ हुन्छ क्वालिफाइड। तर डायमन्डको लिस्टमा आएपछि डायमन्ड चाहिँ म हरेक महिनाको 25 तारिकदेखि म क्वालिफाइड चेक गर्छु। त्यो जो डायमन्ड क्वालिफाइड भएन उहाँहरूलाई म इन्डिभिजुअल फोन गर्छु। समस्या के हो, मैले कहिले पनि गाली गर्दैन, मैले कहिले पनि कराउँदैन, किन हुनु भएन भनेर म कहिले पनि भन्दैन कसैलाई पनि, होइन। बरु म हुने तरिका दिन्छु, हुने आइडिया बताउँछु, सुरुवातीको दिनदेखि बताउँछु, तर म कहिले पनि गाली गर्दैन, होइन। म के भन्छु भने आइडिया दिइसकेपछि हुनु चाहिँ पर्छ है भन्छु फेरि। तर जो मान्छेलाई मैले हुनुपर्छ पनि भनेको छैन, चिनेको पनि छैन, फोन फलोअप पनि भएको छैन, ताकि उहाँ डायमन्ड बन्नुभन्दा मेरो लिस्टमा देख्नुभन्दा पहिला उहाँ र मेरो गुड मर्निङ शब्द पनि प्रयोग भएको छैन। जब बुद्धिराम कालाथोकीलाई चाहिँ मैले मेरो सिस्टममा स्टार डायमन्ड क्वालिफाइड देखेँ, कहाँबाट, इन्डियाबाट, म छक भएँ। अनि मैले सारा डायमन्डलाई सोधेँ, म डायमन्ड कसको, कसैले चिन्दैन, सबले भन्छ धनबहादुर गुरुङ, धनबहादुर गुरुङ, धनबहादुर गुरुङ। ए भगवान्, धनबहादुर गुरुङलाई मैले सोधिसकेँ, अनि के भन्नुहुन्छ त, हो डायमन्डै हो भन्नुहुन्छ भन्नु त। अब मैले कसरी सोधौँ कि तपाईँको कि अरूको भनेर कसरी सोधौँ, यो त वान वर्ल्ड वान मार्केट हो, होइन। क्राउन एम्बेसडरले के शब्द प्रयोग गरे होला भनिहाल्नुहुन्छ फेरि उहाँले पनि, होइन। मलाई त्यो नैतिकताले दिएन, मैले त्यो सोधिनँ। तर मलाई बडो गजब के लाग्यो भने, अनि हिम्मत गरेर मैले बुद्धिराम सरलाई सोधेँ, तपाईँ हो यो मान्छे भनेर कोड नम्बर पठाएको हो गुरु भनेर भर्रै आँसु झार्नुभयो उहाँले। अनि किन भनेको, जो मान्छेले जोइन गर्यो इन्डस्ट्रीमा त्यो मान्छे मसँग कन्ट्याक्टमा छैन गुरु। तर मलाई पनि कौतूहलता लागिरहेको थियो कि मेरो अपलाइन को हो। संसारको इन्डियाको क्राउन एम्बेसडर जोबाट हिजो उहाँले सम्मान ग्रहण पाउनुभयो, उहाँले डाक्टर आरएस रञ्जनले जो इन्डियाको गभर्मेन्टबाट राष्ट्रपतिबाट अवार्ड सम्मानित व्यक्ति हो, कार्डियोलोजिस्ट डक्टर हो उहाँ, जो डक्टरले बारम्बार सोध्नुहुन्छ अरे mister Buddhi, who is your upline, उहाँले सधैँ भन्नुहुन्छ अरे I am so sorry sir, I don't know, no must you know but you don't tell us. उहाँले अगेन भन्नुहुन्छ sir I am so sorry, I don't know. तर उहाँलाई मैले जुन दिन तपाईँ हो भनेपछि उहाँ भर्र खुसीले रुनुभयो। मैले यो प्रसङ्ग किन जोड्दैछु भने तपाईँको लागि आज एउटा मान्छे छोड्दै हुनुहुन्छ नि, तपाईँलाई लाग्छ केही फरक पर्दैन, संसार खाली छ, तर संसार त खाली छ, तपाईँको लागि एकजना डिस्ट्रिब्युटर सुपर मार्केट हुन सक्छ। सो कार्यक्रमको सुरुवातीमा बुद्धि सरलाई यही फेसबुक लाइभ र उहाँकै फेसबुक लाइभ र यो जुम लिङ्कबाट हामी सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। कङ्ग्रेचुलेसन बुद्धि सर। मैले उहाँलाई यति धेरै कुरा किन गर्दैछु भने उहाँबाट एउटा पाठ के सिक्नुहोस् भने नि, सायद यहाँ धेरै साथीहरूलाई हाम्रो अपलाइनहरूले यति गाइड गर्नुहुन्छ, यति तपाईँको चाहिँ केयर गर्नुहुन्छ, मिटिङमा लानलाई, अफिसमा लानलाई, होइन, पिबी गराउनको लागि, व्यवसाय ग्रोथ गर्नको लागि, आखिर उहाँकै जीवनको लागि सहयोग गर्न खोज्दाखेरि पनि साथीहरू तर्की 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 हिँडेको देखिन्छ। अब भन्नुहोस्, बुद्धिराम कालाथोकीलाई यो अप्सन भएन कि उहाँले अपलाइनै चिन्नु भएको छैन, अब उहाँलाई कसले सहयोग गर्यो? सायद उहाँले पनि त्यो शब्द प्रयोग गर्न पाउनुहुन्थ्यो, उहाँलाई पनि त्यो अधिकार थियो, ए मेरो अपलाइन छैन। इन्डियाको क्राउन एम्बेसडरको तपाईँको चाहिँ क्राउन तपाईँको चाहिँ राष्ट्रपतिबाट सम्मानित व्यक्तिबाट त्यत्रो चाहिँ एउटा चाहिँ पदबाहर व्यक्ति होइन, जो व्यक्तिको माटर चाहिँ उहाँले जोइन लिन सक्नुहुन्थ्यो नि, किनभने उहाँलाई अपलाइन थिएन, उहाँको अधिकार थियो नि। तर उहाँले के भन्नुभयो भने एक दिन म पनि नेपालको डायमन्ड बन्छु, उच्च ओहदामा जान्छु, त्यो दिन मलाई कसो चाहिँ तपाईँको चाहिँ दुनियाँले नचिन्ला, उहाँले त्यो वादा गर्नुभयो। मैले उहाँको प्रसङ्ग किन जोड्दैछु भने तपाईँसँग स्पोन्सरको सहयोग पाउनु भएन, अपलाइनको सहयोग पाउनु भएन, डाउनलाइनको सहयोग पाउनु भएन, नो नेभर। त्यो कम्प्लेन बन्द गर्नुहोस्, त्यो कम्प्लेन राइट now आजदेखि अहिलेदेखि बन्द गर्नुहोस्, अहिलेदेखि बन्द गर्नुहोस्। अनि उहाँलाई मैले जुन दिनदेखि फलो गर्न थालेँ, अरे सर म तपाईँलाई के सहयोग गर्नुपर्छ, उहाँले भन्नुहुन्छ म सेकेन्ड मेघराम खड्का बन्न चाहन्छु गुरु, तपाईँको मलाई बेला बेलामा मेसेज छोड्नुहोस्, गाली छोड्नुहोस्, बोली छोड्नुहोस्, एसएमएस छोड्नुहोस्, काम मै गर्छु, तपाईँलाई म केही पनि दुःख दिन्न, मलाई यतिमा खुसी छ, यतिमा प्राउड छु। कहिलेकाहीँ कतै कसैले स्पोन्सर सोध्यो भने अब फर्स्ट क्राउन एम्बेसडर भन्छु, बास सक्यो। सो सल्युट सर हजुरलाई। सबैको दिमागमा यो घुस्न जरुरी छ, किनभने धेरैको मान्छेको आज प्रगति किन भएको छैन? अपलाइनले सहयोग गरेन, अपलाइनले मेम्बर बनाइदिएन, अपलाइनले पिबी हाल्दैन। थोरै नै तपाईँले अपलाइनको लागि गर्दै हुनुहुन्छ, अपलाइनको लागि गर्नुहुन्छ भने आजदेखि यो कुरा बन्द गर्नुहोस्, स्टप गर्नुहोस्, रोक्नुहोस्।
म तपाईँलाई यो कुरा किन भन्दैछु थाहा छ? यो कुरा यस कारणले म तपाईँलाई भन्दैछु कि तपाईँले यो कुरा बन्द गर्नु भएन भने तपाईँको बिजनेस अगाडि जाँदैन। यो कुरालाई तपाईँले बन्द गर्नु भएन भने यो सबै चिज तपाईँको चाहिँ के हुन्छ, अगाडि जाँदैन। अनि अगाडि नगएपछि तपाईँ के हुनुहुन्छ, तपाईँ समस्यामा पर्नुहुन्छ, तपाईँको टिम के हुन्छ, ओझेलमा पर्छ, होइन? मैले त्यही भएर यो कुरा तपाईँहरूलाई जोड्दैछु। सो तपाईँ यो बिजनेसमा तपाईँ एज अ एउटा डिस्ट्रिब्युटर भइसकेपछि तपाईँले यो कुरा सबैले नोट गर्नुहोस्, सबैलाई काम लाग्छ यो कुरा। किन नोट गर्नुहोस् त भन्दाखेरि यो चिज तपाईँहरूलाई काम लाग्छ। यो सम्पत्ति मान्छेहरूले सामान्य रूपले लिन्छ क्या, होइन? तपाईँले यो चिजलाई यस्तो तरिका लिनु पऱ्यो कि यो तपाईँको लाल पूर्जा जत्तिकै हो। कतिजनाको लाल पूर्जा छ मलाई थाहा छैन। अब यो तपाईँको यो आइडी तपाईँसँग आइसकेपछि तपाईँले यो व्यवसाय जसलाई पनि भन्न सक्नुहुन्छ, बिजनेसम्यानहरूलाई भन्न सक्नुहुन्छ कि सामान्य मान्छेले मात्रै गर्ने व्यवसाय हो त? यो बिजनेस तपाईँले स्टुडेन्टलाई पनि भन्न सक्नुहुन्छ। यो स्टुडेन्टहरूको लागि पनि यो अति नै आवश्यक व्यवसाय हो। र तपाईँले हाउसवाइफहरूलाई पनि भन्न सक्नुहुन्छ, उहाँहरूको झन् ठुलो भूमिका छ। टिममा लेडिजहरू, दिदीबहिनीहरू कतिजना हुनुहुन्छ, उहाँहरूलाई मेरो तर्फबाट सल्युट छ। किनभने आज हेर्नुहोस्, दुनियाँको सबैभन्दा खतरनाक तरिकाले, खतरनाक स्पिडमा डिएक्सन बिजनेस कहीँ कतै ग्रोथ भएको छ भने इन्डियाको बिहारमा जो छोटो समयमा एकदम खतरा तरिकाले चाहिँ बिजनेस ग्रोथ भइरहेछ। त्यो कारण के हो भने लेडिज, त्यहाँको एकजना लेडिज हुनुहुन्छ जसको नाम हो धरमशिला। जो धरमशिलाको आजको दिनमा तपाईँले इन्कम हेर्नुहुन्छ भने 40 लाख, 42 लाख, 48 लाख, 50 लाख आइसीमा उहाँले इन्कम गर्नुहुन्छ। एउटा छोरी मान्छे जो घरमा बसेर त्यति धेरै इन्कम गर्न सक्छ, त्यति धेरै बिजनेस गर्न सक्छ, त्यति धेरै व्यवसाय अगाडि बढाउन सक्छ, अनि यो अरू बाँकी क्याटेगोरीकोले किन सक्दैन? त्यो रिटायर पर्सनलाई पनि यो व्यवसायको बारेमा भन्नुहोस्। रिटायर पर्सनले त अब मैले त अहिले अभियान के चलाएको छु भने जो पेन्सन पाइसकेका बाआमाहरू हुन्छन् नि, त्यो पेन्सन पाकेको वृद्ध भत्ता लिएर हस्पिटलको पर्चा बोकेर जाने होइन, त्यो पेन्सन लिएको वृद्ध भत्ताले स्पाइरुलिना र कोकोजी चाहिँ खानको लागि डिएसएनको आइडी कार्ड बनाइदिनुहोस्, ताकि उहाँहरूले डिस्काउन्टमा मजाले खानुहुन्छ र उहाँहरूले पनि हेल्दी लाइफ जिउनुहुन्छ। तपाईँले दुनियाँमा हरेक क्षेत्रबाट सफल भइसकेका सफल व्यक्तिहरूलाई पनि यो व्यवसायको बारेमा भन्नुहोस्, किनभने यो बिजनेस कुनै हामीले 18 वर्ष पुगेको हुनु पर्यो। त्यो बाहेक तपाईँ डिस्ट्रिब्युटर बन्दाखेरि तपाईँले के तपाईँलाई सोधेको छ कम्पनीले कि तपाईँको सर डिग्रीको सर्टिफिकेट छ, ब्याचलरको सर्टिफिकेट छ, एसएलसी पासको सर्टिफिकेट छ भनेर सोधेको छ र? छैन नि। तर तपाईँले दुनियाँमा जो किताबको पानामा, त्यो बुकमा नपाएको ज्ञान यहाँ पाउनुहुन्छ। यहाँ तपाईँले यस्तो खालको लाइफ चेन्जिङ तपाईँले बिजनेस, यो बिजनेसमा यसरी जीवनलाई युटर्न गर्नुहुन्छ, यसरी परिवर्तन गर्नुहुन्छ जो तपाईँले पनि सोच्न सक्नुहुन्न। त्यो कसरी तपाईँलाई थाहा हुँदैन। यो एउटा अन्तर्राष्ट्रिय एकाडेमी हो, यो विश्वविद्यालय हो जहाँ तपाईँले फाइनेन्सियल फ्रिडमको कुरा सिक्नुहुन्छ। फाइनेन्सियल फ्रिडम मात्रै होइन, प्यासिभ इन्कमको बारेमा सिक्न पाउनुहुन्छ, जो कुरा मैले पनि सिक्दै आएको छु। यहाँ देख्नुहुन्छ, तपाईँले पनि सिकाउँदै आउनुभएको छ र हामी सबैले सिक्छौँ पनि, सिकाउँछौँ पनि। र तपाईँले हेल्थ एजुकेसन पाउनुहुन्छ, तपाईँले स्वास्थ्य सम्बन्धीको ज्ञान पाउनुहुन्छ, जहाँ तपाईँ साथमा समृद्धि पनि हुने कुरा। र इम्पोर्टेन्ट कुरा त के छ भने तपाईँले सिस्टम पाउनुहुन्छ, जो सिस्टम तपाईँले विश्वविद्यालयमा पढ्दै गर्दा, जो क्याम्पसमा पढ्दै गर्दा, स्कुलमा पढ्दै गर्दा तपाईँले त्यो सिस्टम पाउनुहुन्न। नलेज पाउनुहुन्छ, ज्ञान पाउनुहुन्छ, तर स्कुल जीवन सक्नुहोस्, क्याम्पस जीवन सक्नुहोस्, तपाईँले कहाँसम्मको पढाइ गर्ने हो, डिग्री सक्नुहोस्, तर जिन्दगीमा एक पटक डाइरेक्ट सेलिङमा चाहिँ जोइन हुनुहोस्, एकपटक जोइन हुनुहोस्। कोही यहाँ स्टुडेन्टहरू हुनुहुन्छ, कलेज पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ र कोही अलिकति चाहिँ पढेर रिटायर भइसकेका, डिग्री प्राप्त गरेको तर डिग्रीलाई बिक्री गर्न नसकेका व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँले एकपटक ट्राई गर्नुहोस्। त्यो डिग्री तपाईँको यहाँ बिक्री हुन सक्छ। म दावाका साथ भन्छु, डिग्री पढेका, डिग्री पास गरिसकेका व्यक्तित्वहरूको एटलिस्ट नेपालमा 1 लाख तलब हुनुपर्छ। 1 लाख छ? डेफिनेटली छैन। सो के भर तपाईँले 1 लाखको जागिरी खान भनेर गरेको डिग्रीले तपाईँको जीवनमा यहाँ डाइरेक्ट सेलिङमा आउनुभयो भने 10 लाख पनि कमाउन सक्नुहुन्छ। किनभने हाम्रो नेपालमा एउटा यस्तो सिस्टम मलाई अचम्म लाग्छ के भने हाम्रो देशमा सामान्य ब्याकग्राउन्डको मान्छेले त ठिक छ, it's okay, केही फरक परेन, सामान्यभन्दा सामान्य ब्याकग्राउन्डको मान्छेले तपाईँको नर्मल इन्कम गर्दाखेरि केही फरक परेन क्या।
होइन, नर्मल इन्कम गरिरहेको मान्छेले उसलाई पढिसकेपछि जागिरी गर्यो, ठिक छ, it's okay, उसले व्यापार गरेन, ठिक छ, केही फरक परेन। तर सम्पन्नशाली परिवारको मान्छेले पनि उसले पढ्छ, इन्जिनियर हुन्छ, सिए चार्टर एकाउन्ट हुन्छ, उसले के हुन्छ, पाइलट, आखिरीमा लास्टमा उसले जे पढ्छ त्यो क्षेत्रको जागिरी खानै पर्ने हो है। किन उसले यो कुरा सोच्दैन कि मैले एउटा पानीको भए पनि व्यापार गर्छु, एउटा कपडाको भए पनि व्यापार गर्छु, एउटा उद्योग खोल्छु, होइन, एउटा उद्यमशील बन्छु, इन्टरप्रेन्योर बन्छु। उसले उसको दिमागमा यो कन्सेप्ट किन जाँदैन? किन जाँदैन? खालि हाम्रो देशमा जागिर जागिर जागिरको मात्रै किन कन्सेप्ट जान्छ? जापानमा मान्छेले पढ्दैनन् र? हाम्रो देशमा देख्नुहुन्छ अहिले तपाईँको युकेको आर्मी, होइन, तपाईँको युएसको आर्मी, इन्डियन आर्मी, किन त्यो देशका मान्छेहरूले त्यो आर्मीको जागिरी कम मान्छेले खान्छन्, जसले गर्दा विदेशको मान्छेलाई आर्मीको जागिरी खान लिन्छ। किनभने त्यो देशका मान्छेहरूको के छ, युरोपतिर के छ, युकेतिर के छ, जागिरी हतपत खाँदैनन्, पढ्छन्, मजाले पढ्छन्, हाम्रोभन्दा बढी एजुकेटेड हुन्छन्, तर उनीहरूले के गर्छन्, बिजनेस गर्छन्, बिजनेस गर्छन्। तर हाम्रो दिमागमा यो किन घुस्दैन? हाम्रो दिमागमा कहिले पनि यो किन घुस्दैन? विशेष गरेर हाम्रो नेपाली समाजमा पढेका मान्छेहरूले जो तपाईँले देख्न सक्नुहुन्छ, किन उनीहरूको दिमागमा यो घुस्दैन कि हामीले पनि व्यापार गर्नुपर्छ? किन? त्यो संस्कार बनेन, त्यो सिस्टम बनेन, होइन? जहाँ तपाईँले हेर्न सक्नुहुन्छ दुनियाँमा अहिले संसारभरिमा तपाईँले डाइरेक्ट सेलिङ कम्पनी हेर्नुहुन्छ भने जहाँ तपाईँले संसारले तहल्का पिटिराखेको छ क्या, होइन, संसारले तहल्का पिटिराखेको छ, तर हाम्रो देशमा यो चिज गर्दाखेरि कतै जातै जान्छ कि, होइन, इज्जतै जान्छ कि, होइन? अनि अब तपाईँको हेर्नुहोस् न, अब अचम्म छ क्या, अचम्म के छ भने हामीले यो बिजनेस हेरिराखेका छौँ अनि हाम्रो समाजमा कस्तो मान्छेले गरेको छ त भन्दाखेरि सामान्य वर्गको मान्छेले गरेको छ। सायद कतिजनाले उहाँलाई चिन्नुहुन्छ, एसएमएस गर्नुहोस् त, उहाँको नाम लेखेर एसएमएस गर्नुहोस् त, कतिजनाले चिन्नुहुन्छ? यो बिजनेस सामान्य मान्छेले मात्रै गर्ने हो, सामान्य मान्छेले मात्रै सुरुवात गरेको छ भन्ने व्यक्तिहरूको लागि एउटा म उदाहरण दिन्छु। यहाँ एउटा उदाहरण जोड्न खोजिराखेको छु। कतिजनाले उहाँलाई चिन्नुहुन्छ र कतिजना, एक दुईजनाले नाम लेख्नुहोस् त उहाँको, यो ग्रुपभित्र भएका साथीहरूले मिल्छ मिल्दैन? ठिक छ, तपाईँहरूलाई थाहा थियो, ठिक छ, it's okay. तपाईँलाई थाहा थिएन भने म उहाँको नाम लिन्छु। उहाँ प्रोफेसर वासुपाल, अनि उहाँको चाहिँ वाइफ हुनुहुन्छ डाक्टर रत्ना वासुपाल। उहाँहरूको जीवनमा उहाँहरूले प्रोफेसर भएर टार लेखेर आफ्नो जीवनकालमा जो डाक्टर बनिसकेको मान्छेले आज इन्डियालाई पुरै 360 डिग्रीमा पुरै चेन्ज गरिदियो इन्डियाको मार्केट, उहाँहरूको कारणले गर्दा। हेर्नुहोस् त एकपटक, के दुनियाँमा नर्मल मान्छेले मात्रै व्यवसाय गरेको छ? सामान्य मान्छेले मात्रै गरेको छ? के खाडी पुग्ने मान्छेले मात्रै गरेको छ? के विदेश जाने मात्रै मान्छेले गरेको छ? के अरूको श्रम गर्ने मान्छेले मात्रै गरेको छ यो व्यवसाय? नो, यही छ समस्या। बिजनेस किन डेभलप भएन? धेरै मान्छेहरूले भन्नुहुन्छ मलाई, सर हाम्रो त व्यवसाय डेभलप भएन। किन भएन त? व्यवसाय डेभलप नहुनुको कारण एउटै हो, तपाईँले आफूभन्दा झन् कमजोर, झन् कमजोर, झन् कमजोर मान्छेलाई मात्रै भन्नुभयो, यस्तो व्यक्तिलाई भन्ने आँट कहिले पनि गर्न सक्नु भएन। एकजना मात्रै डक्टरलाई तपाईँले तपाईँको टिममा ल्याउनुहोस्, कन्भिन्स गर्ने प्रयास गर्नुहोस्, 10 वर्षसम्म नपाएको सफलता तपाईँको टिममा 1 वर्षमा आउन सक्छ। मैले यहाँ एकजना व्यक्तिको नाम लिनुपर्ने हुन्छ, जो इन्द्र लामा भन्ने व्यक्ति हुनुहुन्छ। सायद यहाँ ग्रुपमा यहाँ हुनुहुन्छ भने मेसेज गर्नुहोला सर, हुनुहुन्न भने बुद्धिराम सरको फेसबुकमा मेसेज गर्नुहोला, किनभने तपाईँ फेसबुक लाइभबाट हेरिराख्नु भएको छ। उहाँको जागिरी जब 1,50,000को जब गर्नुहुन्थ्यो उहाँले डिएक्सनमा आउनुभन्दा पहिला, तर उहाँले 1,50,000को जब क्विट गरेर डिएक्सनमा कसरी आउनुभयो? आज प्रोफेसर जस्ता व्यक्तिहरू देखेर हो, वासुपाल जस्ता व्यक्तिहरू देखेर हो। आज हेर्नुहोस्, बुद्धिराम सरलाई अगेन बधाई छ। हिजो उहाँले आफ्नो फेसबुकबाट पोस्ट गर्नुभएको थियो, धेरैको सपना हुन्छ डाक्टर आरएस रञ्जनसँग भेट्नको लागि। इन्डियाको राष्ट्रपतिबाट सम्मानित व्यक्ति हो नि, सम्मानित व्यक्ति हो नि। यो इन्डियामा त हजारौँ डाक्टरहरू हुनुहुन्छ। मैले त यहाँ अहिले दुईटा डाक्टरको मात्रै नाम जोड्दैछु, बाँकी त कति डाक्टर हुनुहुन्छ, त्यो तपाईँले सोच्न पनि सक्नुहुन्न, होइन? यो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। आज यही उहाँहरू दुईटाको फोटो खिच्नुहोस्, युट्युबमा गएर हेर्नुहोस्। तर उहाँहरूलाई भेट्नको लागि अब डाक्टर प्रोफेसर वासुपाललाई भेट्नको लागि त दुबई जानुपर्छ, आरएस रञ्जन भेट्नको लागि हाम्रो बुद्धिराम सरलाई सम्पर्क गर्नुहोस्, मजाले भेट्न सक्नुहुन्छ। के मेहराम खड्काले गलत बोलिराखेको छ? हामीलाई गलत बोल्नु छैन, होइन? हामीलाई गलत बोल्नु छैन। हामीले सही कुरा त जीवन आफ्नो जीवनकालभरि भनिसक्दैनौँ भने गलत बोलेर के फाइदा? भनेपछि अब हेर्नुहोस्, अब आरएस रञ्जन जो आफैमा डाक्टर, अनि इन्डियामा डाक्टरै डाक्टरहरूले गरेको कारणले गर्दा विश्वभरिमा तहल्का मचियो। अब हामी यो ग्रुपमा जतिजनाले लाइभ हेर्दै हुनुहुन्छ, जतिजना यो ग्रुपमा हुनुहुन्छ, तपाईँहरूले एउटा बुझ्नुपर्ने कुरा के हो भने यो बिजनेस सबैको लागि हो, सबैको लागि हो। रोडपतिदेखि लिएर करोडपति, रिक्सावालादेखि लिएर प्लेन चालकसम्म। कतिपय मान्छेले भन्छ यो रिक्सा चालक, ट्याक्सी चालक, गाडी चालक, प्लेन चालकसम्मका त मान्छेहरू छन्। त्यो विषयमा पनि म बिस्तारै आउँछु। अब हेर्नुहोस्, तपाईँ यो बिजनेसको तपाईँ एउटा रोल मोडेल हो, तपाईँ लिडर हो, तपाईँ कोच हो, तपाईँ मेन्टर हो, तपाईँ एडभाइजर हो। सबै थोक तपाईँको बिजनेसको यो चिज तपाईँ हो। तपाईँलाई यो इन्डस्ट्रीले एउटा रोल मोडेलको रूपमा स्थापित गर्दैछ, गुड ह्याबिट क्रिएसन गराउँदैछ, एउटा गुड लिसनर बनाउँदैछ, एउटा गुड कोच बनाउँदैछ, एउटा गुड मेन्टर बनाउँदैछ। यो हाम्रो मानव जीवनको लागि यो सबै कुरा कम्पनीले प्रोभाइड गरिराखेको छ। अनि मान्छेहरूले भन्छ सर आइडी बनाउन, बिचरा हाम्रो साथीहरूले प्रयास गर्नुहुन्छ नि त, मेहनत गर्नुहुन्छ होइन, कोही नयाँ साथीहरूलाई, पढे लेखेका साथीहरूलाई, शिक्षित वर्गहरूलाई उहाँहरूले प्रयास त गर्नुहुन्छ नि, नगरेको त होइन नि। उहाँले भन्नुहुन्छ ठिक छ, सोचौँला बुझौँला। अरे जहाँ तपाईँ पार्टी खानको लागि, जहाँ स्वास्थ्यको लागि राम्रो केही कुरा हुँदैन, त्यहाँ तपाईँ हानिकारक हुन्छ। घरमा परिवारले बोलाइराखेको हुन्छ, म बिजी छु है भनेर ढाँटी ढाँटी भयो भने त्यो मुखमा हाल्न नहुने कुरा मान्छेले हाल्नलाई सोच्दैन। जब त्यो हाले त मात्रै हुन्थ्यो नि, सबैभन्दा बढी बिल तिर्नुपर्छ त्यहाँ। उसै पऱ्यो भने 1-2 घन्टा बस्दाखेरि सामान्य पार्टी गर्दाखेरि पनि 10 देखि 20 हजारको खर्च आउँछ, जो स्वास्थ्यलाई फाइदै छैन, खाएर फाइदै छैन, लिएर फाइदै छैन। त त्यो चिजमा चाहिँ पैसा हाल्नलाई मान्छे डराउँदैन, मान्छेले सोच्दैन, सोचौँला भन्दैन। तर यहाँ फ्रीमा आइडी बनाउनु छ। नेपालमा त फ्री छ, तपाईँ कति देशबाट हेर्दै हुनुहुन्छ, हुनसक्छ कुनै देशमा चाहिँ पैसा लाग्न सक्छ होइन, तर नेपालमा चाहिँ पैसा लाग्दैन, फ्री हो। तपाईँले एउटा नागरिकताको फोटोकपी दुईटा फोटो दिने कुरामा यतिपल्ट भन्नुहुन्छ कि बिचरा त्यो साथीले रिक्वेस्ट गर्दा गर्दा हैरान हुन्छ, गरौँला नि, सोचौँला नि, सोच्नुपर्ने के जरुरत छ यहाँ? तपाईँले पैसा इन्भेस्ट गर्नु पर्दैन, तपाईँको लगानी छैन, 1 रुपियाँ पैसा हाल्नु पर्दैन। भनेपछि यहाँ सोच्नुपर्ने कुनै केही कुरा छ त? छैन। भनेपछि अब यो सोचौँला नि, भइहाल्छ नि, गरौँला नि भन्ने होइन। तपाईँले अहिले नै, राइट now, अहिले नै स्टार्ट गरिहाल्ने हो। हेर्नुहोस् त यहाँ मान्छेहरू कति खुसी हुनुहुन्छ, कति ह्याप्पी हुनुहुन्छ। सबै डिएक्सन लभरहरू हो उहाँहरू, सबै डिएक्सनको लभरहरू हो। दुनियाँमा उहाँहरू जति खुसी मान्छेहरू कोही छैन। यति धेरै ह्याप्पिनेस दिन्छ यो बिजनेसले। तपाईँले रिटायर, जो नितान्त रूपमा जीवनमा रिटायर क्या, रिटायर भइसकेका मान्छेहरूलाई एकपटक हेर्नुहोस् त, जो डाइरेक्ट सेलिङ गरेर यस्तो राम्रो जिन्दगी छ नि, यो बेटर लाइफ, गुड लाइफ, यति राम्रो जिन्दगी दिन्छ डिएक्सनले, त्यो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। एकपटक हेर्नुहोस् त उहाँहरूलाई, एक्ज्याक्टली उहाँहरूको आज जुन जीवनशैली छ यस्तै जीवनशैली भविष्यमा हुने हो। सो ट्राभल, यो इन्डस्ट्रीले हर वर्षमा, अब आउने वर्ष चाहिँ नेपालबाट पनि दुईटा देश हुन्छ, एक वर्ष एउटा देश, अर्को वर्ष दुईटा देश फ्रीमा घुमाउँछ। अहिले हाम्रो दुबईको काउन्टडाउन भइरहेछ पोइन्ट, कतिजना बाउडरमा हुनुहुन्छ, कतिजना पुगिराखेको छ, त्यसलाई ध्यान दिनु होला। त्यो पोइन्ट तपाईँले गर्नु पर्दैन, कम्पनीले आफै काउन्ट गरिराखेको छ र हामी त्यो कम्पनीले काउन्ट गरेको पोइन्ट तपाईँले मजाले त्यहाँ हेर्न सक्नुहुन्छ, जहाँ TSIP भन्छ होइन, जो ट्राभल सेमिनार इन्सेन्टिभ पोइन्ट त्यहाँ गणना भइसकेको छ। तपाईँले तपाईँको सिस्टममा गएर हेर्न सक्नुहुन्छ, जहाँ तपाईँले 1 रुपियाँ पैसा खर्च गर्नु पर्दैन। जो हामी यतापट्टि फोटो देख्नुहुन्छ, हामी नेपालबाट TSI qualified गएका व्यक्तिहरू होइन, हामी यहाँ धेरैजना व्यक्तिहरू छौँ र यहाँ छेउमा देख्न सक्नुहुन्छ जहाँ मैले नेपालको झन्डा दिएर विभिन्न देशको मान्छेको बिचमा उभिएको छु। मलाई प्राउड लाग्यो, मलाई यस्तो प्राउड लाग्यो जहाँ मैले कल्पनै गर्न सक्दैन, जो संसारमा नपाएको खुसी जहाँ मैले त्यहाँ पाएको थिएँ, किनभने नेपालको झन्डा पनि विश्वभरिको मान्छेहरूलाई पुगेको थियो। अघि मैले भनेँ नि तपाईँहरूलाई होइन, उहाँ मेरो चाहिँ स्पोन्सर हो, उहाँले मलाई जोइन गर्नुभएको। सर आदरणीय व्यक्तित्व बाबुकाजी सरको लागि हृदयदेखि नमन छ, धन्यवाद छ र उहाँलाई ताली पनि छ, सम्मान पनि छ र उहाँ मेरो स्पोन्सर हुनुहुन्छ र उहाँले मलाई बाटो देखाएको। मलाई थाहा छैन उहाँले उहाँको सिस्टम मैले हेर्न मिल्दैन कति पाउनुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ उहाँले महिनामा 1,50,000 देखि 2 लाख इन्कम हर महिना गर्नुभएको छ सिर्फ मेराम खड्काबाट। अब भन्नुहोस् एउटा मान्छे कति महत्त्व हुन्छ जीवनमा। उहाँ रिटायर्ड लाइफ जिउनुहुन्छ, उहाँले धेरै दुःख गर्नुहुन्न, उहाँलाई मतलबै छैन, उहाँलाई धेरै मान्छेले चिन्नु पनि हुन्थेन, आज धेरै मान्छेले चिन्ने अवसर पाउनुभयो। किनभने म कहिले पनि सक्छु ताली दिन्छु, सक्दैन म कहिले पनि गाली दिन्न, मलाई त्यो जीवनमा आउँदै आएन।
किनभने मैले कसैलाई अपमान गरेर मैले मान पाउनु छैन, कसैलाई घृणा गरेर मैले माया पाउनु छैन। मैले कसैबाट प्रेमको अपेक्षा गर्छु भने मैले सबैलाई प्रेम नै गर्नुपर्छ। म त्यो भावको मान्छे हो, होइन, म त्यो स्वभावको मान्छे हो। जो व्यक्ति तपाईँले देख्नुहुन्छ जसको नाम बाबुकाजी भण्डारी। सो अघि मैले तपाईँहरूलाई भने नि प्लेन चालक, फेरि गफ लाग्यो मेराम खड्काले भन्नु होला, यहाँ हेरेर देख्नुहुन्छ उहाँको नाम हो फतमी गानी। उहाँ प्लेन चालक मात्रै होइन, प्लेन चालकको पनि गुरु हो, इन्जिनियरको पनि गुरु हो, जो पाइलटको पनि गुरु हो फतमी गानी। उहाँले त्यो जब लाखौँ लाखौँ रिङ्गेटको चाहिँ जबलाई क्विट गरेर लाखौँ दिराम अथवा रियल उहाँले होइन, उहाँ मलाई लाग्छ दुबईमा हुनुहुन्थ्यो, दुबईमा कार्यरत हुनुहुन्थ्यो होइन। दुबईमा उहाँले त्यत्रो लाखौँ तपाईँको चाहिँ भनेको नेपालको त झन्डै ठुलै एमाउन्ट हो नि, 25-30 लाख पैसा हो नि। त्यत्रो एमाउन्ट, ह्युज एमाउन्टलाई छोडेर डिएक्सनमा किन आउनुभयो? मैले अघि भने नि, रिक्सा चालकदेखि प्लेन चालकसम्मको मान्छेहरू डिएक्सनमा छन्। तपाईँको आँखाले नदेखेका मात्रै हुन्, तपाईँको दिमागले नभएका मात्रै हुन्। भनेपछि आज यस्तो मान्छेहरूले पनि डिएक्सन गर्नलाई पछि परेनन्, अघि बढिरहे, गरे, जसको नाम आज मैले बेचिरहेको छु, जोसँग मैले हात मिलाएर फोटो खिचेको छु, उहाँहरूसँगै उठबस गर्छु। आज हेर्नुहोस् त, मेराम खड्काको त्यो हैसियत बन्थ्यो होला त डिएक्सन नभएको भए? डेफिनेटली बन्थेन। र यहाँ मेरो छेउमा देख्नुहुन्छ उहाँ अमेरिकाको लेडी हुनुहुन्छ। अनि धेरै मान्छेको सपना हुन्छ युएसए जाने, जानुहोस्, ठिक छ जानुहोस्, केही फरक पर्दैन। तर अमेरिकाकै मान्छेले पनि डिएक्सन गरिरहेको छ, यो कुरा चाहिँ नभुल्नु होला। जो लेडीको इन्कम आज सुन्नुभयो भने तपाईँ दङ पर्नुहुन्छ। उहाँले क्राउन एम्बेसडर सम्मेलनमा $80,000को इन्कम स्टेटमेन्ट सो गर्नुभएको थियो। Can you imagine it? कल्पना गर्न सक्नुहुन्छ? सो धेरै मान्छेहरूले आजसम्म डिएक्सन गर्नुभयो, तर डिएक्सन नगर्नुहोस्, तपाईँले बिल्ड निर्माण गर्नुहोस्, बनाउनुहोस्। You don't build a business, you build people and then people build the business. तपाईँले व्यवसाय बढाउनको लागि चिन्ता गर्नै पर्दैन, अटोमेटिक बढ्छ। तर गर्ने होइन, बनाउने हो। बनाउनमा डेफिनेटली पनि फोकस गर्नुहोस्, ताकि तपाईँले त्यो दिन तपाईँलाई अचम्म लाग्छ, तपाईँ सोच्न पनि सक्नुहुन्न। म अगेन यो फोटो मैले तपाईँलाई रिपिट किन गर्दैछु भने धेरै ठाउँमा तपाईँहरूलाई यो पिपिटी मैले सो गरेको छु, तपाईँले देख्नु भएको छ। म अगेन आज यही पिपिटी किन रिपिट गर्दैछु भने तपाईँहरूलाई मैले बारम्बार यो कुरा भन्दा तपाईँलाई किन घोसेन, किन सोच बदलिएन मान्छेको? सोच बदलिएका मान्छेको यो हुँदैन। मैले फाल्टु टिमको सबैको मैले रेकर्ड हेर्न मिल्दैन तपाईँहरूले कसरी गर्नुभएको छ, तर मेरो टिममा दुईजना मान्छेलाई चाहिँ मैले धन्यवाद दिन्छु। एकजना मेरो टिममा only one gold diamond couple हुनुहुन्छ, पार्वती रेग्मी र पशुपति रावल सर। उहाँहरू नाम लिन लायक व्यक्ति हुनुहुन्छ। जो पार्वती रेग्मीलाई आज नेपालभरि सबले चिन्छ, किनभने उहाँको काम गर्दा धेरै स्पिड, धेरै खतरा छ। सरले अफिस चलाउनुहुन्छ, म्याडम मार्केटमा हिँड्नुहुन्छ, सर मार्केटमा जानुहुन्छ, म्याडमले फेरि अफिस चलाउनुहुन्छ। अनि हुँदा हुँदा अहिले फेरि छोरीलाई डाक्टर पढाउन खोजिराख्नु भएको छ, उहाँहरूले एमबिबिएस गराउन खोजिराख्नु भएको छ। सायद छोरी पूर्णिका रावल पनि यहाँ हुनुहुन्छ होला। र छोरीले, यस्तो छोरी मैले कहीँ देखेको छैन कि बाबाआमाको सपना पुरा गर्नको लागि छोरीले पनि अद्भुत डेसन गर्नुभएको छ। हिजो छोरीसँग मेरो तिनको नयाँ भेट भएको थियो, मैले भने नानी तिम्रो सेल्स यति राम्रो भएको छ, कङ्ग्रेचुलेसन भनेको। अङ्कल म यो महिना आफ्नो हिम्मतले, बाबा आमाको सपोर्टले होइन, आफ्नो हिम्मतले क्वालिफाइड डायमन्ड बन्ने प्रयास गरिरहेको छु भन्दै हुनुहुन्थ्यो। पूर्णिकालाई पनि धेरै धेरै बधाई छ। धेरैजना बुवा आमाको सपना हुन्छ कि यो बिजनेस भोलि हाम्रो शेषपछि त हाम्रो सन्तानमा जाने हो नि, यो सबलाई थाहा छ, थाहा छ। फेरि त्यो मान्छे मरेपछि त हानाथाप गर्छन् फेरि आइडीमा, तर जिउँदो हुँदासम्म सपोर्ट गर्न मान्दैनन् फेरि। यो समाज कस्तो, यो हामी कस्तो समाजमा हुर्किएका छौँ कि जिउँदो हुँदासम्म वास्तै छैन, मरेपछि चाहिँ त्यो आइडी फेरि हारालुच। यहाँ धेरै काण्ड घटेको छ, त्यो कुरा अहिले मैले यहाँ भन्न मिल्दैन, कुनै दिन समय मिल्यो भने म प्रुफ देखाउँला। किन तपाईँलाई थाहा छ धेरैजना श्रीमानहरू बितेर अहिले श्रीमतीको नाममा आइडी ट्रान्सफर गर्ने बेलामा बाबाआमाले दाबी गर्ने, काका काकीले दाबी गर्ने, बाहिरको मान्छेले दाबी गर्ने। त्यही भएर तपाईँलाई भन्छु, डिएक्सनको डिस्ट्रिब्युटर बन्दाखेरि बेनिफिसियरी नेम हल्का तरिकाले नराख्नु होला, फितलो तरिकाले नराख्नु होला, सोचेर राख्नु होला। जुन बेनिफिसियरी तपाईँले भोलि गएर भविष्यमा गएर महिनामा 10 लाख रुपियाँ इन्कम गर्नुहुन्छ भने जसको नाम राख्नु भएको छ उहाँले पनि पाउने हो। यो दुनियाँमा काहीँ पनि सिस्टम छैन, जानुहोस्, खोज्नुहोस्, हेर्नुहोस्, काहीँ पनि सिस्टम छैन। तर एकै ठाउँमा छ डिएक्सनमा, एकै ठाउँमा छ डिएक्सनमा। एउटा होइन सयौँ प्रमाण दिन सकिन्छ।
नेपालमा 2 पुस्ता ट्रान्सफर भइसकेको छ होइन। जो श्रीमान श्रीमती पछि छोरा छोरीमा चाहिँ ट्रान्सफर भएको, श्रीमान बितेपछि श्रीमतीको नाममा ट्रान्सफर भएको थाहा छँदैछ तपाईँहरूलाई। विदेशमा हेर्नुहुन्छ भने श्रीमान श्रीमतीको डेथ भइसकेपछि फेरि उनको छोराछोरीलाई पनि डेथ भइसकेको छ, जसको नाम हो बाबु भनेर हामीले चिन्छौँ, जो इन्डियाको अपलाइन हुनुहुन्छ। उहाँले बेला बेलामा 1,50,000 रिङ्गेट, 2 लाख रिङ्गेट चाहिँ फेसबुकमा नाम आउँछ। त्यो सत्य हो। त्यो किन आउँछ भने उहाँको बुवाले गर्नुभएको थियो। आज उहाँको बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, छोराले खाइराख्नु भएको छ। यस्तो इनिसिएटिभ दुनियाँमा कहीँ देख्नुहुन्छ? अनि मैले बार बार यो कुरा किन रिपिट गरिराखेको छु त भन्दाखेरि आज यहाँ देख्नुहुन्छ पेरुको क्राउन एम्बेसडर यहाँ हुनुहुन्छ, उहाँ फिलिपिन्सको क्राउन एम्बेसडर हुनुहुन्छ, यहाँ अमेरिकाको तपाईँको युएसएको लेडी क्राउन एम्बेसडर हुनुहुन्छ जो युएसएको बेसमा हुनुहुन्छ। यही प्लेटफर्ममा नेपालको झन्डा बोकेर नेपाली दौरा सुरुवालमा नेपाली पोसाकमा तपाईँकै दाई, तपाईँकै भाइ, तपाईँकै छोरो, तपाईँकै भतिजो यो अन्तर्राष्ट्रिय स्टेजमा छ। के यो तपाईँलाई मन परेन? के तपाईँलाई राम्रो लागेन? के तपाईँलाई सही लागेन? के तपाईँलाई खुसी लागेन? अरे यार गरेँ नि त मैले, बाटो त खुलाइदिएँ नि त। सगरमाथाको आरोहणमा के म त्यो सगरमाथाको चुचुरोमा त्यो टुप्पोमा म त हेलिकप्टर लिएर गएको होइन नि त, बेस क्याम्पदेखि चढे हो नि। क्राउन एम्बेसडर भनेको सगरमाथाको चुचुरो जस्तै हो, त्योभन्दा माथि छैन, ऱ्याङ्किङै छैन, स्टार्टै छैन, केही पनि छैन। अब तपाईँले सोच्नुहोस् त एकपटक, हेर्नुहोस् न यो सम्मान, म सोच्न पनि सक्दैन, यो इन्डियाको सम्मान हो। कोही इन्डियाबाट जोडिनु भएको छ भने तपाईँलाई सल्युट छ। बुद्धि सर हजुरलाई धन्यवाद छ। तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशमा जाँदाखेरि एउटा नेपालको महामहिमभन्दा कम स्वागत सम्मान छ र एम्बेसडरलाई देख्नुहुन्छ? कुनै एङ्गलबाट देख्नुहुन्छ? जहाँ डिएक्सन I love you होइन, पुरै झन्डा गाडी फुल माला स्वागत सम्मान गरेको छ। यो इज्जत डिएक्सनले दिन्छ। तपाईँ हेर्नुहोस् त, आज दुनियाँमा कहीँ कतै हेर्नुहुन्छ भने यस्तो राम्रो कम्पनी मैले देखेको छैन, सायद देखेको छैन, तपाईँले पनि देख्नु भएको छैन होला। त्यही भएर आजदेखि डिसिजन लिनुहोस्, आजदेखि निर्णय लिनुहोस्, आजदेखि काम सुरुवात गर्नुहोस्, ताकि तपाईँले पनि यो दिन एक दिन पाउनुहुन्छ। तपाईँले यहाँ के देख्दै हुनुहुन्छ? म एउटा कहानी जोड्छु, अनि मैले बोल्नु पर्ने त धेरै छ, तर म धेरै लिँदैन होइन। अब यो कहानी मैले कहाँनिर जोड्दैछु त भन्दाखेरि तपाईँको बिजनेस यस्तै हो। पहिलो वर्ष रिजल्ट नै आउँदैन, दोस्रो वर्ष पनि आउँदैन, तेस्रो वर्ष पनि खासै देख्नुहुन्न। यो चाइनाको एउटा बम्बोको उदाहरण दिँदैछु म। यो चाइनाको the story of Chinese bamboo tree. यो चाइनिज बाँस हो। यो चाइनिज बाँस, यो बाँस हेर्नुहुन्छ भने 4 वर्षसम्म यसले टुप्पो भैँ छाडेकै हुँदैन, छाड्दै छाड्दैन। डाइरेक्ट सेलिङ एक्ज्याक्टली त्यही हो। 1 वर्ष 2 वर्ष त डाइरेक्ट सेलिङमा चाहिँ 3 वर्षदेखि रिजल्ट चाहिँ आउन थालिहाल्छ। पहिलो वर्ष तपाईँले रिजल्ट नै नहेर्नुहोस्। यहाँ 1 वर्षमै तपाईँ करोडपति हुने सपना देख्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। 1 वर्षमा यहाँ किनभने त स्क्याम होइन नि त, यो स्क्याम कम्पनी होइन नि। तपाईँले यहाँ 2 लाख हाल्ने, 4 लाख हाल्ने अनि सामान किन्ने फसाउने, यो त यहाँ त त्यो चलखेल हुँदैन। यहाँ त इमान्दारिता हुन्छ। कम्पनीको रुल्स एन्ड रेगुलेसनभन्दा बाहिर जानै मिल्दैन, कम्पनीको नियमभन्दा बाहिर जाँदै जाँदैनौँ। अब यो चाइनाको ठ्याक्कै यो बाँस जस्तो कहानी हुन्छ। अनि मान्छे 1 वर्षसम्म गर्छ, 2 वर्ष गर्छ, 3 वर्षमा त हराइहाल्छ। जब रिजल्ट आउने आउने बेला हुन्छ हराइहाल्छ, ए नआउने रहेछ। अनि यस्तै मान्छेहरू हो बजारमा कार्ड देखाउँदै हिँड्ने होइन। यस्तै मान्छेहरू के हो त, बजारमा कार्ड देखाउँदै हिँड्छ, ए म पनि डिएक्सनको मेम्बर हो नि, यी हेर्नु न नपत्याएको भने खल्तीबाट ट्याक्कै देखाउँछ। अब भन्नुहोस्, अब तपाईँले यहाँनिर म तपाईँलाई एउटा चिज देखाउँछु, तपाईँ छक्क पर्नुहुन्छ। यही चिज हो, यही चिज हो जो चिजले तपाईँलाई हेर्न सक्नुहुन्छ। यहाँ 5 वर्षपछि हेर्नुहोस् त, after 5 years you can see here, हेर्न सक्नुहुन्छ जो बाँस यसरी जान्छ कि यसरी ग्रोथ हुन्छ कि। सो तपाईँको जीवनमा never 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 give up, कहिले पनि गिभ अप नगर्नुहोस्। बिजनेस तपाईँको बिजनेस हो, never give up. Direct selling exactly Chinese bamboo जस्तै हो। यसले सुरुमा रिजल्ट दिँदैन अनि मान्छे सुरुमै आत्तिन्छ। अनि हाम्रो नेपालीको झन् बानी के हुन्छ, 1 वर्षमै खतरनाक रिजल्ट चाहियो। यो पुस्तौँ पुस्ताले पाउने कुरा, यो पुस्तौँ पुस्तासम्म जाने कुरा तपाईँले 1 वर्षमा कसरी पाउनुहुन्छ सर रिजल्ट? यहाँ त तपाईँ 1 लाख 2 लाख मात्रै कमाउनको लागि आएको होइन नि त। यहाँ त तपाईँ 1 लाख 2 लाख मात्रै कमाउन आएको हो र? 1 करोड 2 करोड कमाउने मान्छे पनि त छन् नि, त्यहाँसम्म पुग्नको लागि आएको।
तपाईँले नकमाउनु होला, तपाईँले 1 लाखमै तपाईँको सिस्टम छोड्नु होला, तपाईँ यो धरतीबाट बाई बाई गर्नु होला, तर तपाईँको छोराले त कमाउँछ नि एक दिन, तपाईँको नातिले त कमाउँछ नि एक दिन। आज म धेरै मान्छेलाई यहाँ प्रश्न सोध्छु, सायद यहाँ सबै 400-500 मान्छेलाई, व्यक्तिहरूलाई यहाँ हामीले जुममै भित्र इन गर्न पाएको भए एउटा प्रश्न सोध्ने वाला थिएँ, तर पनि 100 जनालाई म सोध्छु एउटा प्रश्न। तपाईँले एकजना व्यक्तिले मलाई मेसेज गर्नुहोस्, बाजेको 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 नाम भन्नुहोस्, बाजेको बाजेको होइन, बाजेको बाजेको मात्रै नाम भन्नुहोस् ल। मलाई चाहिँ थाहा छैन, इमान्दारपूर्वक मलाई चाहिँ थाहा छैन। मलाई जहाँसम्म लाग्छ 90% मान्छेलाई बाजेको बाजेको नाम थाहा छैन, बाजेसम्मको थाहा छ, किनभने जे काम गर्दाखेरि बाजेदेखि खुलाउँछ र बाजेको सोध्नै पर्छ। तर बाजेको बाजेको नाम थाहा पाउनलाई त्यो जिजु बाजेले के छोडेर जानुभयो? त्यो एक हल गोरु पनि मरिसक्यो होला हाम्रो पाला आउँदासम्म, त्यो हलो जाली चाहिँ बाँकी रह होला, किनभने किसानै गरे हो नि त, हामी त सबै किसानको छोराछोरी हो। अब कोही तराईको साथीहरू हुनुहुन्छ, त्यति बेलामा ट्र्याक्टर थियो भने त्यो ट्र्याक्टर अहिलेसम्म त्यो इन्जिन बाँकी होला, त्यो कहीँ कतै केही टुक्रा बाँकी होला, अरू के छोडेर जानुभयो? तपाईँले त यस्तो चिज छोड्नुहुन्छ तपाईँको पुस्तालाई, जो तपाईँको नाति पनाति कतिौँ पुस्ताले तपाईँलाई हेर्छ। वाउ, विमला बस्याल, thank you जिजुमा, तपाईँले कुनै दिन यो चिज गर्नुभएको रहेछ, तपाईँको कारणले गर्दा आज म संसार घुमिरहेको छु। Thank you बुद्धि, बुद्धि बाजे, जिजु बाजे, बाजेको बाजे, आज तपाईँले मलाई सिस्टम दिनुभयो, सायद सम्पत्ति कमाइदिएको भए सबैको गिद्धे नजर पर्थ्यो होला, हारालुच गरेर सकाइदिन्थ्यो होला। तर तपाईँले यस्तो सिस्टम दिनुभयो जो आज तपाईँको कारणले गर्दा म संसार घुम्दैछु। स्वर्गमा जाँदा पनि धन्यवाद दिन्छ पुस्ताले, मर्ने बेलासम्म पनि तपाईँलाई त तातो चिसो के चाहिन्छ, पुरा यस्तो स्ट्यान्डर्डहरू तपाईँको हस्पिटलमा गएर तपाईँको ट्रिटमेन्ट गर्छ गाह्रो हुँदाखेरि पनि। किन? तपाईँको पैसा आइरहेछ, पैसा आइरहेको छ। सोच्नुहोस्, डाइरेक्ट सेलिङ यो। अब म यहीँबाट इन्डिङ गरिदिन्छु। साइबर बिल हिजो एकजना साथीले भन्नुहुन्थ्यो, सर सुत्दाखेरि पनि पैसा आउँछ भन्नुभएको थियो नि, आज सुतेर पैसा आउने ठाउँमा म सुतिराखेको छु भनेर हिजो एउटा फोटो पठाउनु भएको थियो मलाई। हिजो एकजना साथीले फोटो पठाउनु भएको थियो, तपाईँलाई थाहा छ 18 र 19 मेमा मलेसियाको यही साइबर भित्रभित्र उहाँहरू सुतेर यही भित्र उहाँहरूको ट्रेनिङ भइरहेको थियो, जहाँ तपाईँ बिना पिबीको पनि सुत्न पाउनुहुन्छ, पिबीको पनि सुत्न पाउनुहुन्छ। यो साइबर भिल हो। यहाँ धेरै मान्छे अट्छ। अहिले कम्पनीले आफ्नो टिएसआई यहीँ बनाउँछ। आज दुनियाँमा हेर्नुहुन्छ भने यो इन्डस्ट्रीले यति राँको बालेको छ, यति आगो बालेको छ, तपाईँ सोच्न पनि सक्नुहुन्न। सुत्दा पनि पैसा आउने सिस्टम डाक्टर लिमले बनाइसक्नुभयो। तपाईँले तपाईँको बारेमा धेरै चिन्ता नगर्नुहोस्, बिजनेस फोकस गर्नुहोस्। जिन्दगी चाइनिज बेम्बो जस्तै छ, बिजनेस ठ्याक्कै त्यस्तै छ, कहानी ठ्याक्कै त्यस्तै छ। अब तपाईँलाई मैले यो कुरा गर्दै गर्दाखेरि पत्याउनु भएन भने कतिजना साथीहरू म बाहेक मसँग धेरै साथीहरू जानुभएको छ, उहाँहरूलाई सोध्नु होला। पत्याउनु भयो भने हो सर भनेर कमेन्ट गर्नु होला। जो जानु भएको छ, जो सुतेर पाइसकेकोले, जो टिएसआई परिसकेकोले, पर्नु भएको छैन भने तपाईँको लागि पनि अवसर छ। सोच्नुहोस् एकपटक। 5वटा सूत्र दिन्छु, यी नोट डाउन गर्नु होला। तपाईँको जीवनमा यो कुराले तपाईँको जीवनमा सफलताको लागि यो 5वटा चिजले निर्धारण गर्छ। एउटा हो प्यासन। तपाईँसँग छ धैर्यता, तपाईँ धैर्यवान व्यक्ति हो, तपाईँ धैर्यवान लिडर हो, it's okay, तपाईँ जीवनमा एक दिन सफल हुनुहुन्छ। यो क्षेत्र मात्रै होइन, कुनै पनि क्षेत्रमा काम लाग्न सक्छ। तपाईँ ध्यान दिएर सुन्नुहोस्, तपाईँ कुन क्षेत्रको व्यक्ति आएर मलाई सुन्दै हुनुहुन्छ, यो हरेक क्षेत्रमा काम लाग्ने कुरा हो। यो सूत्र तपाईँलाई दिँदैछु, जो चिज तपाईँसँग हुनुपर्छ कुनै पनि क्षेत्रमा, डाइरेक्ट सेलिङ मात्रै होइन, यो चाहिन्छ। अर्को हो इन्डिपेन्डेन्स। कतिपय मान्छेहरूले भन्छ कि मैले अघि सुरुमा जोडेँ नि, माथिको मान्छेलाई ताकिराखेको हुन्छ, 1000 पिबी किनेर छोडिदिन्छ ताकि माथिको मान्छेले आएर 200 पिबी थपिदियोस्। कुनै मान्छे त पिबी किन्दैन, ए मैले नकिने नि उसले किनिदिइहाल्छ नि। कहिले पनि यो बोक्ने काम नगर्नुहोस्। तपाईँले जहिले पनि डाइरेक्टको मान्छेलाई कमान्ड गर्नुहोस्। तपाईँले 5 लेभल मुनिको मान्छेलाई गएर कहिले पनि कमान्ड नगर्नुहोस्, गर्नुहोस्, हेलो आइ गर्नुहोस्, तर डाइरेक्टको मान्छेलाई यस्तो मजाले सिकाउनुहोस् ताकि उसले फेरि अर्को त्यो मुनिको मान्छेलाई गएर मजाले सिकाओस्, उसले उसलाई सिकाओस्। कमान। जो तपाईँको डाइरेक्ट मान्छे 10 लेभल मुनिबाट फोन आउने बित्तिकै तपाईँको डाइरेक्टलाई फोन गर्नुहोस्, 10 लेभल मुनिबाट किन फोन आयो, तपाईँले सिकाउनु भएन यो कुरा। हरेक मान्छेलाई स्वतन्त्र हुन सिकाउनुहोस्, इन्डिपेन्डेन्ट हुन सिकाउनुहोस्।
ताकि तपाईँलाई जीवनभर दुःख नहोस्। In DXN, what is your goal? What is your goal? तपाईँको लक्ष्य के हो? तपाईँको भिजन के हो? तपाईँ कहाँसम्म पुग्ने हो? अनि डिस्ट्रिब्युटर बन्ने दिनमा चाहिँ यति एक्साइटेड देख्छु क्या म मान्छेहरूलाई है, यति एक्साइटेड देख्छु कि oh my god, oh my god, oh my god, म यस्तो देख्छु, यस्तो देख्छु कि म सोच्न पनि सक्दैन। अनि भन्छ ए 20 जना, ए दोस्रो मेराम खड्का मेरो नाम लेखे हुन्छ भनिदिन्छ, भन्छ कि भन्दैन? यति एक्साइटेड कि अनि तपाईँलाई लाग्छ वाह वाह बिमला म्यामले बुद्धि सर, बुद्धि सर, बुद्धि सर, मैले आज यस्तो खतरा मान्छे भेटेको छु। अनि कस्तो खतरा, ए याम सर त उहाँ त बनिदिइहाल्नुहुन्छ, यता लिङ्क उता लिङ्क यता लिङ्क उता लिङ्क, ए नेपालमा लिङ्क इन्डियामा लिङ्क, संसारभरि आयो कि चुट्कीमा काम गर्नुहुन्छ। सावित्री म्यामले धन्यवाद सर, ए धन्यवाद सर, टिममा यस्तो खतरा मान्छे आएको छ, त्यो खतराले गर्नेवाला केही छैन। जोसँग प्यासन छैन, इन्डिपेन्डेन्ट होइन, भिजन छैन, गोल छैन, गफ। प्रेम हुनुपर्छ बिजनेसमा। यो एउटा आमालाई, यो बच्चाहरूले हेर्नुहोस् त कति प्रेम गरिरहेको छ हाम्रो बुवालाई, प्रेम चाहिन्छ। यहाँ त डाउनलाइनले पिबी किनेन भने अपलाइन थर्काउने होइन, थर्काउने बिजनेस होइन नि। तपाईँको लागि गरे हो र मेरो लागि गरे हो? कतिपय साथीहरूले यहाँ घुर्की देखाउनुहुन्छ क्या बिजनेसमा, अचम्म लाग्छ, ए भाइ घुर्की कसलाई देखाएको? कतिपय साथीहरूले घुर्की देखाउनुहुन्छ क्या, घुर्की कसलाई देखाएको? मेराम खड्कासँग नबोल्दा त मलाई त फाइदा भयो त। तपाईँलाई दिने टाइम मैले अर्को मान्छेलाई दिन्छु, संसार खाली छ नि होइन। मैले त तपाईँलाई प्रेमपूर्वक भनेको, राम्रो तरिकाले भनेको, तपाईँ पनि सफल हुनुहोस्, तपाईँ पनि मेरो लेभलमा आउनुहोस् होइन, तपाईँ पनि अगाडि बढ्नुहोस्, तर उसलाई प्रेम गर्नुहोस्। साथीहरूले देखाउँछन् घुर्की, तपाईँलाई पनि आउँछ यो टचर, गाह्रो छ, तर तपाईँले प्रेमपूर्वक अगाडि बढाउनुहोस्। तपाईँको यसमा यो कुराले डिटरमाइन गर्छ एटिच्युड। यो बिजनेसमा यसले यति ठुलो भूमिका खेल्छ नि, यति ठुलो भूमिका खेल्छ नि एटिच्युड। तपाईँको बिजनेस कहाँ पुर्याउने भन्ने कुरा यसमा भर पर्छ। कतिपय मान्छेहरूले आफ्नो एटिच्युडको कारणले गर्दा बिजनेस मारिराखेका छन्, मारिराखेका छन्, अप्रत्यक्ष रूपमा बिजनेस मरिराखेका छ। किन? एटिच्युड। तपाईँले कहीँ देख्नु भएको छ कुनै फलेको वृक्षमा, फलेको रुखमा त्यो आँप लटरम्म फलेको आँप माथि ठाडो हुन्छ कि झुक्छ? झुक्छ नि। आज मेराम खड्का यो लेभलमा आइरहँदा त मैले कत्रो तपाईँको मेहनत गरिराखेको छु। धन्यवाद सरले बेला बेला भन्नुहुन्छ, सर तपाईँ चाहिँ यति एक्टिभ क्राउन एम्बेसडर, जो मलेसियाको एउटा क्राउन एम्बेसडर आउँदाखेरि मैले तिन कुनैमा अचानक त्यो तालमेल मिलाएर मैले 1 घन्टाको मिटिङ गर्दै थिएँ। त्यति बेला भन्नुहुन्थ्यो कि सरले, सर यो टेक्निक तपाईँले मात्रै मिलाउन सक्नुहुन्छ, अरूले सक्दैन, अरूलाई थाहै थिएन। उहाँ मिटिङ गर्न आएको मान्छे पनि होइन, तर मैले के दिमाग लगाइदिएँ भने क्राउन एम्बेसडर जस्तो मान्छेलाई डिएक्सन नेपालले ध्यान दिएन भने मैले त ध्यान दिनु पऱ्यो नि त। एम्बेसडरको भ्यालु त मैले बुझेको छु नि। मैले उहाँलाई भने सर खाता सम्मानको लागि भयो भने तपाईँ अफिस जानुपर्छ। मैले सुइको पाएँ, मलेसियाले मलाई मेल गर्यो फलाना एम्बेसडर आउँदै हुनुहुन्छ। अनि एयरपोर्ट गएर हामी 4-5 जना 5-7 जना साथीहरू गएर उहाँलाई स्वागत सम्मान गरेर साथ तिनकुने ल्याएर 1 घन्टाको मिटिङ गरिएको थियो। कति राम्रो सन्देश दिनुभएको थियो होइन, परिवारसहित उहाँहरू घुम्न आउनुभएको थियो, पैसा बढी भएर खर्च गर्न आएको अरे। अनि कम्पनीले घुमाइरहेको छ त किन आउनु पऱ्यो? दोस्रो पटक नेपाल भिजिट भन्दै हुनुहुन्थ्यो। पहिला डिएक्सनले ल्याएको अरे, अहिले आफ्नो तरिकाले आएको होइन। अब हाम्रो कामै घुम्ने, डक्टर हो, डक्टर शिव उहाँको नाम, डक्टर। फेरि कान खोलेर सुन्नुहोस्, सामान्य मान्छेहरू होइन, यो बिजनेसमा यति धेरै डक्टर हुनुहुन्छ, तर उहाँहरू हेर्नुहोस् त कति सिम्पल, कुनै एटिच्युड थियो, कुनै तडक भडक थियो, कुनै एक्सन जो थियो, नर्मल सिम्पल, कति सिम्पल। सो एउटा फलिसकेको वृक्ष हो तपाईँहरू पनि, त्यो ठाडो हुने प्रयास नगर्नुहोस्, झुक्ने प्रयास गर्नुहोस्। तपाईँ झुक्दा यी सबै चिज गर्दाखेरि तपाईँको बिजनेस धेरै अगाडि जान्छ, धेरै अगाडि जान्छ। सायद जीवनमा धेरै कुरा छन् मैले सेयर गर्नुपर्ने, मैले यो सबै कुराहरू सेयर गर्दिनँ। यो कम्पनी कति अगाडि पुगेको छ, के भएको छ, मैले यो थाहा पाउँदिनँ। म यो कथाको साथमा म तपाईँहरूलाई इन्डिङ गर्छु। तपाईँलाई धेरैलाई लाग्न सक्छ कि सर गाह्रो छ, यो छ, त्यो छ, होइन? गाह्रो त छ नि। यो मैले ब्याकग्राउन्डमा जो 4500 पिबी सो गरिरहेको छु, यसको बारेमा मैले बोल्नै पर्ने हुन्छ, यो मैले बोल्नै पर्छ। 4500 पिपिबी हरेक लिडरले गर्नुहोस्। तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालबाटै पोइन्ट गर्नुहोस्, यसको धेरै फाइदा छन्। नेपालमा सिस्टम नआउँदासम्म कहिले सिस्टम आउँछ भनेर गाली गर्ने तपाईँहरू, हामीलाई कराउने तपाईँहरू, रात दिन गाली गर्ने तपाईँहरू, अनि नेपालमा सिस्टम आएपछि पिबी चाहिँ बाहिरबाट किन गर्ने? नेपालबाटै गर्नुहोस्, किनकि राज्यलाई ट्याक्स तिर्नुहोस्, हर महिना ट्याक्स तिर्नुहोस्। त्यो ट्याक्सको पैसाले भोलि तपाईँले घर बनाउँदा सजिलो हुन्छ, देश विदेश घुम्न जाँदा सजिलो हुन्छ, होइन? तपाईँले धेरै व्यक्तिगत अरू व्यवसायहरू गर्दाखेरि, ब्याङ्किङ लोनहरू गर्दाखेरि त्यसले धेरै ठुलो सपोर्ट गर्छ। सो यो पर्सनल पोइन्ट चाहिँ कहिले पनि आउट अफ कन्ट्रीबाट नगर्नुहोस्। अब कम्पनीले सिस्टमै त्यो बनाउँदैछ, तर पनि तपाईँहरूले नगर्नुहोस्। तपाईँहरूले जुन देशमा हुनुहुन्छ त्यही देशबाटै काम गर्नु, होइन? त्यसरी काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। अहिले म नेपालमा छु, मैले नेपालको कुरा गर्दैछु। यो 4500 पिबी हरेक लिडरले गर्न सक्नुहुन्छ। मान्छेहरूले भन्छ सर गाह्रो हुँदैन र, 30,000 35,000 40,000सम्म लाग्छ। जागिरी खानुहोस् न त। तपाईँले त्यसमा यो पनि सपना नदेख्नुहोस् कि गाडी चढ्छु, महिनामा लाख कमाउँछु, मसँग पनि एक दिन काठमाडौँमा घर हुन्छ, गाडी हुन्छ, राम्रै व्यवस्थापन, राम्रै लाइफ, यो नदेख्नुहोस् यो सपना। तपाईँलाई 40,000 35,000 पनि इन्भेस्ट गर्न गाह्रो हुन्छ भने त्यो सपना पनि नदेख्नुहोस् न त। किनभने त बिजनेस तपाईँले हात हालिसकेपछि 30-35 हजारको सामान किन्न पनि हामीलाई गाह्रो छ। जागिरी खाएको योभन्दा त बेटर जागिरी खाएकै बेटर थियो नि त। जब गर्नुहोस् न, 25-30 हजार महिनामा आइहाल्छ, व्यवसाय किन गर्नु पर्यो? बिजनेसले त धनी बन्नको लागि बिजनेस गर्ने हो नि त। अनि धनी हुनको लागि यतिबाट त कमसेकम सुरुवात गर्नुहोस्। अब जिन्दगी कठिन भन्नुहुन्छ भने यो मान्छेलाई कति कठिन भयो होला, जो मान्छेको खुट्टा छैन जसले सगरमाथाको आरोहण गर्यो, जो मान्छेसँग आँखा छैन उसले कलेज टप्यो, जो मान्छेसँग हात छैन उसले बुक लेख्यो, जो मान्छेसँग खुट्टा छैन उसले सगरमाथाको आरोहण गर्यो। जो व्यक्ति सल्युट छ उहाँलाई। तर तपाईँ र मसँग सबै छ, तर हामीले सोच्न पनि सक्दैनौँ कि एक दिन म सगरमाथाको आरोहण गर्छु, सोच्न सक्छौँ? अब भन्नुहोस्, तपाईँ र मैले यति चिज गर्न के गाह्रो हो? 30,000 35,000 40,000 गर्न के गाह्रो भयो? झन् कम्पनीले यहाँ कति कुराहरू वेबसाइटमा नाम हालिदिन्छ, सर्टिफिकेट दिन्छ तपाईँलाई, होइन? कम्पनीले कप सम्मान गर्छ हरेक महिनाको 1 तारिक गर्नेहरूको लागि, हरेक महिनाको 1 तारिक अहिलेसम्म दिँदै आएको छ। बोनस यो 4500 पिबीमा सबैभन्दा बढी चाहिँ रुकुमबाट धेरै भएको छ। यहाँ रुकुमबाट धेरैजना जोडिनु भएको छ, तपाईँहरूलाई धेरैलाई कङ्ग्रेचुलेसन, स्पेसल्ली विपना म्याम र धनबहादुर खड्कालाई धेरै धेरै बधाई छ तपाईँहरूलाई, किनभने उहाँहरूले अहिले यो 4500 पिबीको अभियान चलाएदेखि उहाँहरूको पनि बोनस तीव्र रूपमा वृद्धि भएको छ र उहाँहरूको टिममा पनि वृद्धि भएको छ। सबैभन्दा बढी त्यहाँबाट हुन्छ। अब तपाईँले भन्नुहोस्, सुगममा हुन्न हुँदैन भनेर मैले कसरी पत्याउँछु, कसरी विश्वास गर्ने, होइन? त्यसो भएको कारणले गर्दाखेरि यो सम्भव छ। अब हेर्नुहोस्, यो कम्पनीले 4500 पिबीको कारणले गर्दा यति खतरनाक रेभोल्युसन ल्याइरहेको छ, यो चलिरहेको छ, यो गर्नुपर्छ। र स्टार एजेन्टभन्दा माथिको साथीहरूले गर्नुहोस्, स्टार डिस्ट्रिब्युटरहरूले कम्पलसरी गर्नुहोस्। हेर्नुहोस् तपाईँको बिजनेस आज पेरु हेर्नुहोस्, बोलिभिया हेर्नुहोस्, मेक्सिको हेर्नुहोस्, इन्डिया हेर्नुहोस्। अब इन्डियामा पनि आउने महिनादेखि त्यो कम्पलसरी लागु हुँदैछ, त्यो सिस्टम परिमार्जन गर्दैछ, 3000 पिबी चाहिँ कम्पलसरी गर्नै पर्ने, होइन? नेपालमा चाहिँ अहिले नआत्तिनुहोस्, अहिले तत्काल हुँदैन, तर तपाईँले प्र्याक्टिस गर्नुहोस्, किन संसारभरि लागू भएपछि नेपालमा पनि एक दिन न एक दिन भइहाल्छ। यो अभ्यासमा तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ। यो राम्रो कुरा हो, फेरि यसलाई तपाईँले सकारात्मक लिनुहोस् कि यो यति राम्रो कुरा हो, यो यसको बारे यसको फिडब्याक तपाईँले सोच्न पनि सक्नुहुन्न। जहाँ पेरु आज त्यसै नम्बर 1 भएको छैन। पेरु नम्बर 1 हुनुको कारण नै यही 300 पिबी हो। मलेसियामा इम्प्लिमेन्ट भइसक्यो, होइन? जसले गर्दाखेरि कम्पनीले आज इन्डियामा हुने साथीहरूको लागि अर्को खुसीको कुरा के छ भने 5 देखि 7वटा प्रोडक्ट चाहिँ अरू नयाँ थप्दैछ। यति धेरै संसारको सबैभन्दा ठुलो फ्याक्ट्री पनि त्यही, धेरै प्रोडक्ट पनि त्यही, धेरै आइटम पनि त्यही। अब तपाईँले हेर्नुहोस् त, राइस ब्रान्ड ओइल यति राम्रो छ, अहिले नेपालमा हामीले चाहेर पनि पाउन सकिरहेको छैनौँ। संसारभरि यस्तो छ, सबै इन्डियामा हुने साथीहरूले कम्पलसरी राइस ब्रान्ड ओइल प्रयोग गर्नु होला, घरमा हिमालयन पिङ्क साल्ट प्रयोग गर्नु होला। तपाईँले किचनमा यो हिमालयन पिङ्क साल्ट र नुन प्रयोग चेन्ज गर्नु भएन भने तपाईँ स्वस्थ भएर बाँच्न सक्नुहुन्न है। I am sorry to say you cannot be healthy man. तपाईँ स्वस्थ मान्छे बन्नै सक्नुहुन्न, सक्नुहुन्न। I am sorry. किनभने अहिले जो बजारको नर्मल तेल जो पोकाको प्याकेटको तपाईँले प्रयोग गर्नुहुन्छ नि, त्यसले कोलेस्ट्रोल बढ्छ। जो बजारको आयोडिन नुन प्रयोग गर्नुहुन्छ नि, इन्डियामा त मलाई लाग्छ कतिपय ठाउँमा त्यो प्रयोगै गर्दैन, त तपाईँले गरिराख्नु भएको छ भने त्यसले तपाईँको प्रेसरमा समस्या ल्याइदिन्छ। म अहिले मान्छेहरू त त्यो पहिलाको ढिके नुन खान थालिसके। यसको बारेमा नेपाल सरकारको उपसचिवबाट रिटायर भएको भीम उपाध्याय सरले चाहिँ आफ्नो फेसबुकमा हाल्नु भएको थियो नि त राइस ब्रान्ड ओइलको बारेमा, देख्नुभयो नि तपाईँहरू सबैजनाले? देख्नु भएन भने उहाँलाई फलो गर्नुहोस् त। जो उपसचिव जस्तो गरिमामय पदबाट रिटायर भएको मान्छेले उहाँले 3-4 वर्ष भइसक्यो यो प्रयोग गर्न लागेको। नरेन्द्र मोदीले भन्नुभएको थियो आज इन्डियाको राइस ब्रान्ड ओइल संसारभरि जाँदैछ अरे, पुर्याउनै सकिरहेको छैन इन्डियाले। यति राम्रो छ यो राइस ब्रान्ड ओइल, जो मान्छे तेल मात्रै बेचेर पनि क्वालिफाइड हुनसक्छ। तपाईँले यो नभन्नु होला सर, नभन्नु होला कि सर यो अब 3000 नगरे के हुन्छ, केही पनि हुँदैन। तपाईँले बोनस त मजाले पाउनुहुन्छ, बोनस मजाले आउँछ, तर बोनस चाहिँ घाटा लाग्छ क्या। बोनस त तपाईँलाई आइहाल्छ नि, बोनस नआउने भन्ने कुरा हुँदैन, बोनस मजाले आउँछ, हजारै गरे पनि बोनस त आइहाल्यो। तर एटलिस्ट तपाईँ 3000को अभियानमा दौड्नुभयो भने धेरै राम्रो हुन्छ। र नेपालमा पनि 4500 पिबीको अभियानमा दौड्दाखेरि कसको कति बढ्यो के भयो थाहा भएन, मेरो चाहिँ लगभग लगभग 149सम्म हाइएस्ट बोनस बढेर गयो। यो महिना मैले धेरै अपेक्षा गरेको छु, यो महिना झन् बढेर जान्छ, बढेको ग्रोथमा चाहिँ त्यति आएको। भनेपछि यो धेरै कुराहरू छन् र यी सबै कुराहरूको साथमा तपाईँहरूलाई म एउटा यहाँ सानो क्लिप देखाउँछु, यो तपाईँले एकछिन हेर्नुहोस् है त। यो ठिक छ, यो प्ले भएन, it's okay. यही सम्बन्धी थियो। र नेपालमा पनि अक्टोबरदेखि सुरु हुँदाखेरि अक्टोबर नोभेम्बरसम्म मान्छे थिएन, तपाईँको जनवरी फेब्रुअरीमा गइसक्यो, डिसेम्बर सुरु भयो, त्यसपछि अहिले हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ लहर, यो 4500 गर्ने र सबैभन्दा बढी फेब्रुअरी महिनामा भएको रेकर्ड ब्रेक भएको थियो। यो महिनामा मेरो टिमबाट लगभग लगभग 97 जनाले एक तारिकमै पिबी गर्नुभएको थियो 4500। तपाईँहरू धेरैलाई सल्युट छ। 97 जनाले नेपालबाट गर्नुभएको थियो। त्यो भित्र भएका नाम लिस्टमा 97 व्यक्ति, तपाईँहरूलाई धन्यवाद छ जो व्यक्तिहरू अहिलेसम्म कन्टिन्यू गरिराख्नु भएको छ। र तपाईँले आजको दिनमा हेर्नुहुन्छ भने खासै नबढे पनि घटेको चाहिँ छैन नेपालको फिगरमा, होइन? भनेपछि अब यो महिना झन् बढ्नेवाला छ। सो मलाई विश्वास छ तपाईँहरू सबैजना यो कुरामा विश्वस्त हुनुहुन्छ र यो कुरालाई तपाईँहरूले अगाडि बढाउनु हुनेछ। यी सबै कुरा यिनै शब्दका साथ तपाईँहरू बिच अब मलाई 300 होइन, अब मलाई 500मा बोलाउनुहोस्, तर अनलिमिटेडमा बोलाउनुहोस्, होइन? यहाँ धेरै साथीहरू हुन्छ, सबैलाई चान्स दिनुहोस् क्या। यो भनेको यो सिक्ने सिकाउने ठाउँ हो, होइन? धर्मा सरले एकदमै राम्रो गर्नुभएको छ, हरेक दिन नयाँ वक्ता ल्याइदिनुहुन्छ, सिकाउनु सबैजनालाई। आज यो जो जुम चलाइराख्नु भएको छ नि तपाईँहरू कति पर्फेक्ट भइसक्नु भएको छ क्या। तपाईँहरूको बोली, बोल्ने शैली, अरूलाई रेस्पेक्ट गर्ने तरिका, होइन, सबै तौर तरिका तपाईँहरूले मिलाइसक्नु भएको छ। यस्तो बनाउनुहोस्, अरू टिमलाई पनि बनाउनुहोस्। तपाईँको अब नयाँ नयाँ लिडर ल्याउनुहोस्, उहाँहरूलाई पनि सिकाउनुहोस् यो कुरा, लानुहोस् 1000 2000 लानुहोस्, तर यस्तो धमाका गर्नुहोस् कि तपाईँले पनि सोच्न सक्नुहुन्न, जो कल्पना पनि गर्न सक्नुहुन्न। तर नेपालमा एउटा गुड न्युज के छ भने अब हाम्रो लगत्तै कफी लन्च हुँदैछ, यो तपाईँहरूलाई थाहा छँदैछ। जुन कफीको मूल्य इन्डियाको मूल्यभन्दा नि अझै कम भएर आउँदैछ। त्यो हाम्रो कन्ट्री म्यानेजरले झगडा गरेर एटलिस्ट नेपालमा कुनै न एउटा त प्रोडक्ट सस्तो दिनुहोस्, यो कसरी हुन्छ, सम्भवै हुँदैन भन्दा भन्दै पनि उहाँले त्यस्तो राम्रो एउटा चाहिँ गुड न्युज छ। तर टाइम चाहिँ लाग्छ, होइन? किनभने हामीले विभागबाट सर्टिफिकेट लिनुपर्ने हुन्छ, लाइसेन्स नम्बर लिइसकेपछि त्यो लाइसेन्स नम्बर चाहिँ त्यो कफीमा प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि केही समय टाइम त लाग्छ नै, तर टाइम लाग्यो भने 100% अब त फ्याक्ट्री नै भइसकेपछि त हामीले यसमा अब चिन्ता लिनुपर्ने धेरै जरुरतै छैन। सो यही शब्दका साथ तपाईँहरू बिचबाट म बिदा हुन्छु। Thank you so much. Jay DXN, Jay Nepal.